दर्शकहरू नमस्कार। कार्यक्रम बीज टकमा म मणि लोहनी। पछिल्लो समय सुन व्यवसाय चर्चाको विषय रहँदै आएको छ। सुन व्यवसायमा एकपछि अर्को नयाँ पसलहरू देखिन थालेका छन् र व्यवसायको चासो र चर्चा सर्वत्र बढ्दै गएको पनि छ। आज हामी नेपालमा सुन व्यवसायको पछिल्लो अवस्था, सुनको स्रोत के हो, कसरी बिक्री वितरण भइरहेछ भन्ने सन्दर्भमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष मणिरत्न शाक्य। शाक्य सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद। हजुर एकदम ठिकठाक छ।
आराम हुनुहुन्छ नि? कस्तो छ तपाईँहरूको व्यापार व्यवसाय हिजो आज?
व्यापार व्यवसाय त अहिले चाहिँ एकदम राम्रो हुनुपर्ने अवस्था थियो, तर यसपालि चाहिँ नि ऐतिहासिक रूपले व्यापार व्यवसायमा एकदम मन्दी आएको देखियो तीजको अगाडि।
अब यस विषयमा भित्र अझ हामी पस्दै जाउँला, नत्र सामान्य अवस्थामा हामीले बुझ्दाखेरि चाहिँ चाडपर्वको बेला सुनको व्यापार बढी हुन्छ भन्ने बुझेका हौँ, होइन?
ठिक छ। हजुर एकदमै एकदमै हजुर।
किन यस्तो ऐतिहासिक मन्दी आयो?
अब यसमा हाम्रो जुन तीज पर्व भनेको नेपालको एउटा चाहिँ नि हिन्दूहरूको सबभन्दा ठुलो पर्वमध्ये एउटा पर्छ। यो बेला सुनचाँदीको गरगहनाहरू चाहिँ यति आवश्यक पर्छ कि लगनमा जस्तो माघ फागुनको बेला जस्तै गरी त्यो बेला जस्तै आवश्यक पर्थ्यो पहिला। अब हामीले चाहिँ कम्पेयर गर्दाखेरि के उपयुक्त हुन्छ भने 2072 सालमा वैशाख 12 गतेको जुन महाभूकम्प अगाडिको तीजलाई एकचोटि सम्झिन पर्छ। त्यो बेला अगाडिको वर्षको तीजलाई, त्यो बेला तीजलाई चाहिँ नि दैनिक 45 किलोभन्दा बढी खपत भएको अवस्था थियो सुन मुलुकभरिमा।
हुन्थ्यो सुन मुलुकभरि
यसपालिको तीजमा तीजको 2-3 दिन अगाडिसम्म आएर बल्ल 18 किलोको खपत देखियो। त्योभन्दा अगाडि चाहिँ 1-2 हप्ता अगाडि त 10 किलोभन्दा पनि कम खपत भइराखेको अवस्था थियो। अब त्यो कारण के त भनेर तपाईँले जुन जिज्ञासा राख्नुभयो त्यसमा कारणहरू के छन् भने महाभूकम्प पछिको नेपाली उपभोक्ताहरूको अवस्था, आर्थिक एउटा आर्थिक स्रोत चाहिँ नि दामाडोलै भयो नेपाली मान्छेहरूको, अनि त्यसले गर्दाखेरि क्रय शक्ति कम भयो, अनि अन्य दैनिक उपभोग्य सामानहरू यति महँगो हुँदै गयो कि आफ्नो आम्दानीले ठेक्नै नसक्ने।
क्रय शक्ति नै कम भयो।
अनि त्यस प्लस त्यसमाथि पनि के के हुन गयो भने 80% नेपाली जनताको चाहिँ नि बासको चाहिँ नि एकदम चाहिँ समस्या, कसैको घर पुरा ग्राउन्डेडै भएको छ, कसैको चाहिँ बस्न नहुने भएको छ, घर बनाउन अनि एकदम हाई
भनेपछि मान्छेहरू घर बनाउनुतिर लागे, दैनिक उपभोग्य वस्तुहरू किन्न खरिद गर्नुतिर लागे, होइन? अब सुन त त्यसपछिको प्रायोरिटीमा पर्यो।
त्यसपछि अर्को एउटा समस्या के थियो भने तपाईँको 60% मान्छेहरूको अहिले पनि त्यो भूकम्पले गर्दा अन्य अन्य चाहिँ टेन्सनले गर्दाखेरिको जुन बिरामी छ, बिरामीको अवस्था छ, घरमा एक न एक परिवार एक दुईजना कोही बितिसकेको छ, त्यसको समस्याको उपचार पनि भइसकेको छैन। अब मान्छेहरूले चाहिँ मुख्यतः घाँस बाँस नै हो अनि आफ्नो स्वास्थ्य हो, त्यो सबैमा चाहिँ खर्च गरिसकेपछि बच्चाहरूको चाहिँ एजुकेसन हो, अनि दैनिक चाहिँ तपाईँको चाहिँ जीवनयापन गर्ने हो, त्यो सबैलाई खर्च पुर्याइसकेपछि मात्रै गरगहनाको कुरा आउँछ, सोख गर्ने। अब त्यसैले त्यो सबै ठेक्न गाह्रो भएर मान्छेहरूले आफ्नै लगाइराखेको चाहिँ गरगहना समेत चाहिँ बिक्री गरेर तपाईँको चाहिँ घरमा खर्च गरेको अवस्था छ। त्यसले गर्दाखेरि नयाँ गरगहनाप्रति सोखै भएन, औसत रूपमा लिँदाखेरि एक दुईजना चाहिँ मान्छेको चाहिँ 1-2% कुरा छोडेर। त्यसले गर्दाखेरि यसपालिको तीजमा गरगहनाको सोख गर्ने त कहाँ, तीज मनाउनलाई नै नेपाली जनतालाई औसत रूपमा गाह्रो परेको छ
त्यस कारणले चाडपर्वको मुखमा पनि सुनको राम्रो कारोबार हुन सकेन।
पनि माग भएन। हजुर
तपाईँ त्यसो भनिरहनु भएको छ एउटा अध्यक्षको रूपमा, होइन, महासङ्घको अध्यक्षको रूपमा।
हजुर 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 हजुर।
तर बजारमा चाहिँ फेरि एकपछि अर्का नयाँ पसलहरू खुलिरहेछन्, होइन? सुनको तामझाम बजारमा गयो भने झिलिमिली सुनको पसलको मात्रै देखिन्छ। त्यो चाहिँ फेरि के हो फेरि?
त्यसमा पनि एउटा के छ भने मैले पटक पटक भन्ने गर्छु कि सुनको व्यवसाय गर्ने भनेको अहिले इमिडिएटली भोलिको जस्तो तीजको मुखसम्म पनि यस्तो सुनको कारोबार कम होला भन्ने म एउटा मुलुकभरिको चाहिँ मार्केट वाच गर्ने, सुन चाँदी सम्बन्धी वाच गर्ने व्यक्तिलाई नै त्यति एक्सपेक्टेसन थिएन कि होइन। सुनको गरगहना पसल खोल्ने भनेको ल अब अर्को हप्ता पसल खोल्नु भन्ने होइन, उसको वर्षौँ अगाडिको टार्गेट हुन्छ। कम पुँजीले पुग्ने होइन ठुल्ठुलो पसल गर्न। उसले चाहिँ तपाईँको आफ्नो पुँजी साथीभाइहरू चाहिँ मिलाएर सबैलाई मिलाएर उसले चाहिँ करोडौँ करोडको पुँजी व्यवस्थापन गर्न उसले वर्षौँ अगाडिको टार्गेट गरे हुन्छ, बल्ल सक्सेस भएको हुन्छ। अनि उसले गर्छु भनेर गरेको चिज त चाहिँ उसले खोलिसकेका हुन्छ। भोलिको चाहिँ भोलि इमिडिएटली यो हप्ताको चाहिँ मार्केट के हुन्छ भन्नेसँग उसले चाहिँ त्यो स्टडी गर्न सक्दैन। एउटा कुरा त्यो भयो। त्यसैले उसले अब तपाईँले भन्नुभएको जस्तै गरी तीजको मुखमा चाहिँ त्यसो व्यवसाय कम भयो, त्यो कुरा त चाहिँ जब मलाई समेत थाहा हुँदैन, मुलुकभरिको अध्ययन गर्ने मान्छेलाई समेत थाहा हुँदैन, उसलाई त वर्षौँ अगाडिको प्लानमा थाहा हुने कुरा होइन। एउटा कुरा त्यो हुन्छ। एउटा कुरा चाहिँ नि हामीले सुन पसल बढी देख्ने भनेको चाहिँ जस्तो ज्वेलरी चाहिँ एरिया न्यु रोड भयो, होइन, इन्द्रचोक भयो, होटुमा हो। त्यहाँ चाहिँ नि मेरो आँकडामा औसत रूपमा गर्दाखेरि वर्षमा एउटा दुईटा चाहिँ नि नयाँ खोलिराखेका हो। तिनीहरू के माइग्रेट भयो, अरू मार्केटबाट माइग्रेट भएको हुन्छ। कोही चाहिँ तपाईँको पोखराको मान्छेहरूले यता शान्तिमा चाहिँ जग्गा जग्गा पनि जोड्या हुन्छ, हरूले खोल्ने हो ठाउँ।
भने मतलब सुन व्यवसाय गरिरहेकै मानिसहरू ठाउँ चाहिँ चेन्ज गरेका मात्रै हो।
जस्तो न्यु रोडमा चाहिँ नि अहिले नयाँ पसल एउटा चाहिँ एकदम राम्रो चाहिँ खुलेको मैले पनि पाएको छु, मलाई पनि नवरत्न ज्वेलर्स भन्ने, त्यो दरबार मार्गबाट सरे हो। त्यो कुरा सबलाई थाहा हुँदैन। दरबार मार्गमा गरगहना पसलमा को छिर्छ? गरगहनासँग इन्ट्रेस्ट भएको उसको ग्राहकहरू छिर्या हुन्छ, उसलाई केही कन्भिनियन्ट भएन होला, उसले न्यु रोडमा छिर्यो। तर न्यु रोडमा छिर्दा न्यु रोडभरि दिनभरि डुल्ने मान्छेहरूको आँखा लागेको हुन्छ, नयाँ पसल खुलेछ, यस्तो यस्तो पनि हुन्छ। त्यसैले चाहिँ नि फेरि राम्रो कुरामा सबैको आँखा गएको हुन्छ।
यो ठिक छ, यो सुन व्यापारमा मान्छेको चाह हुनु आफैमा पनि राम्रो हो, किनकि पुरानो व्यवसाय हो होइन, र यसप्रति ढिलो चाँडो कसै न कसैले सुन त खरिदै गर्छ, त्यस कारण सुन
हो हो चाहनु हो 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 फेरि सबैको आँखा पर्ने चाहिँ चिज भएको हुनाले त्यसमा आँखा लाग्छ।
बहुमूल्य भए भएर पनि।
अरू पसल 50वटा नयाँ खोल्यो भने त्यसमा आँखा गए आउँदैन। सुन पसल एउटा खोल्यो भने त्यो त महत्त्वपूर्ण चिज हो र चाहिँ त्यो भएर आँखा गए आउँछ।
जस्तो यो सुनको यो जुन मूल्यको सन्दर्भमा पनि कुरा गरौँ, जस्तो तपाईँ महासङ्घको अध्यक्ष हुनुहुन्छ, सुनको मूल्य चाहिँ बढ्ने घट्ने भइरहन्छ, त्यो त एउटा सामान्य प्रक्रिया नै हो।
हजुर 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 हजुर।
तर यो पछिल्लो समय सुनको मूल्यलाई कसरी हेर्नु भएको छ, भइरहेको मूल्यलाई?
अब नेपालको बजारमा हेर्दाखेरि मैले नेपालको बजारमा हेर्छु, 5 वर्षको अन्तरालमा चाहिँ नि अरू अरू सामानहरू चाहिँ नि जे जति चाहिँ नि मूल्य वृद्धि भयो, सुन चाँदीको मूल्य वृद्धि खासै मूल्य वृद्धि भएको होइन। कसरी चाहिँ कम्पेयर गर्ने त भन्दा तपाईँले 5 वर्ष अगाडिको कुनै पनि वस्तुलाई चाहिँ तपाईँको 10वटा वस्तुलाई अगाडि राख्नुहोस् र त्यसको 5 वर्ष अगाडिको मूल्य र अहिले गर्नुहोस्, डबलभन्दा बढी भइसक्यो।
नेपालको सन्दर्भमा मात्र यस्तै हो कि विदेशमा पनि यस्तै हुन्छ? जस्तो दैनिक अरू सामग्रीहरू अथवा अरू मूल्यभन्दा सुनको मूल्य चाहिँ स्थिरै हुन्छ?
अब अरू अरू विदेशमा चाहिँ हाम्रो चाहिँ अरू सम्बन्धित वस्तुहरूको मूल्य मलाई त्यति जानकारी छैन होइन। तर नेपालको सन्दर्भमा भन्दाखेरि सुन चाँदीको मूल्य जति बढेको छ त्यो चाहिँ वास्तवमा अरूको कम्पेरिटिभली चाहिँ बढेको छैन, अरूको चाहिँ दाँजोमा चाहिँ कमै बढेको हो। किनकि 3 वर्ष अगाडि त सुनको भाउ 63,300 थियो नि, तपाईँहरूलाई थाहा थियो। 3 वर्ष अगाडि सुनको भाउ 63,300 र चाँदीको भाउ 1350 थियो। त्यो बेला 75,000 चाहिँ तुरुन्तै पुग्ने आँकडा थियो। त्यही सुन ओर्लेर 47,000मा आएको हो, त्यही चाँदी ओर्लेर 650मा आएको पनि थियो, 635 30-35मा पनि आएको थियो।
अब हाम्रो मेकानिजम नै यस्तै छ कि सुनको मूल्य त हामी अरू सन्दर्भ अरू अन्तर्राष्ट्रिय मूल्य अनुसार नै उ गर्छौँ नि त होइन?
त्यो हिसाबमा हो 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 हजुर हजुर
जस्तो अरू दैनिक उपभोग वस्तुको सामग्री त त्यसरी मापन हुँदैन, त्यस कारणले पनि यो असमानता देखिएको हो होइन?
हुँदैन हुँदैन हो हो। अनि हामीले कहिले काहीँ मात्रै किन्ने हुनाले चाहिँ ठ्याक्कै त्यसमा फोकस भयो, ओहो सुन त निकै बढ्या रहेछ। पहिला पहिलाको सुनहरू किनिराखेका कहिले कुनै चाहिँ 50,000मा कुनै किनिरहेको, कुनै 40,000मा किनिरहेको, कम्पेरिटिभली ओहो 59,000 पुग्यो भने त महँगो भन्छ। तर दैनिक चाहिँ हामीले अरू चाहिँ सामानसँग दाँच्ने, अरू कुनै पनि सामानसँग, चाहे गाडीसँग दाँच्नुहोस् चाहे जेसुकैसँग दाँच्नुहोस्, महँगो चाहिँ त्यति भए होइन, तर सिधा हेर्दाखेरि मात्रै महँगो भयो।
जस्तो यो सुनमा पटक पटक चर्चामा आइरहन्छ सुन व्यवसाय होइन, कहिले राज्यको सन्दर्भबाट, कहिले ब्याङ्कका कुराहरूले, कहिले बजारमा सुरक्षाका कुराहरूले होइन, सुनको एकदमै चर्चा नै रहन्छ सुन मार्केट सधैँ।
हजुर हजुर एकदमै एकदम।
जस्तो मलाई बताइदिनुहोस्, सुनको हामी नेपालमा सुन बेच्नको लागि आउने सुनको मुख्य स्रोत चाहिँ के हो?
मुख्य अब चाहिँ लिगल स्रोत, अब हामीले चाहिँ नि नेपालमा गरगहना बनाउनुको लागि सुन चाहिँ कसरी उपलब्ध भइरहेछ भन्ने विषयमा म पहिला जान चाहन्छु। 66 साल अगाडिसम्म चाहिँ नि सुन चाहिँ नि जसले पनि झिकाउन पाइन्थ्यो, ओजिएल अन्तर्गत चाहिँ ओपन नै थियो। जब चाहिँ राष्ट्र ब्याङ्कलाई चाहिँ विदेशी मुद्राको चाहिँ अलिकति कठिनाइ पर्ने उसको चाहिँ नि त्यस्तो चाहिँ अध्ययनबाट चाहिँ भयो, अनि सुनमा मात्रै कन्ट्रोल भयो, अरू कुनै चिजमा कन्ट्रोल भएन। गाडी जस्ता चाहिँ लग्जरियस चिजमा कन्ट्रोल भएन, सुन जस्तो चिजमा कन्ट्रोल भयो, सुनमा बढी पैसा खर्च हुने भन्ने हिसाबले होइन। त्यहाँदेखि अनि चाहिँ राष्ट्र ब्याङ्कले विभिन्न कवर्गको ब्याङ्कहरूलाई मात्रै चाहिँ दैनिक 15 किलो अथवा 20 किलो आवश्यकता अनुसार चाहिँ सुन झिकाएर बेच्न पाउने, व्यवसायहरूलाई चाहिँ बेच्न पाउने चाहिँ प्रावधान निकाल्यो। त्यहाँदेखि चाहिँ तपाईँको चाहिँ यो सुन राष्ट्र ब्याङ्क को मातहतमा वाणिज्य ब्याङ्कहरूले बेच्ने गरिरहेको छ। त्यो सुनले बजार पुगिरहेको छ कि छैन, त्यहाँ कुरा आउँछु म। त्यो सुनले कहिले बजारमा चाहिँ कहिलेकाहीँ निकै चाहिँ पुग्दैन। जस्तो कि मैले भन्ने गर्छु, 22,000 चाहिँ सुन पसलहरू चाहे दर्ता भए होस् चाहे दर्ता नभए होस्, व्यवसाय गरिराखेका सुन पसलहरू 22,000को सङ्ख्यामा छ मुलुकभरि। तर वाणिज्य ब्याङ्कहरूले दैनिक रूपमा सुन चाहिने झिकाएर बेच्ने भनेको 15 किलो, अहिले 15 किलो भइराखेका चाहिँ सायद चाहिँ 6-7 महिनै भइसक्यो होला, दैनिक 15 किलो। 15 किलो भनेको 15,000 ग्राम हो। हाम्रो 22,000 पसलहरू छन् काम गर्ने। 15,000 ग्राम 22,000, 15,000 ग्राम 22,000 चाहिँ सुन पसलमा बेच्दाखेरि बाँड्दाखेरि एकदमै राम्ररी चाहिँ हात हात टु हात बाँड्यो भने पनि चाहिँ 1 ग्राम पनि पर्दैन। त्यो 1 ग्राम सुनले चाहिँ पसल चल्ने त होइन नि। तर अरू स्रोत कहाँबाट आयो त भन्नेमा तपाईँलाई जान्छु।
हो, त्यही
सुन भन्ने चिज चाहिँ तपाईँको चाहिँ अरू खाद्य पदार्थ अरू अरू चिजहरू जस्तो चाहिँ नि तपाईँको पेरिसेबल आइटम होइन। जस्तो खाद्यान्न कुराहरू हामीले किन्छौँ, खान्छौँ अथवा खाएन भने सड्छ, जान्छ, सिद्धियो। तरकारीहरू त्यसो, गाडीहरू किनेर त माध्यम डेप्रिसिएसनमा जान्छ, सिद्धियो, रियुज हुँदैन कुनै पनि। तर सुन यस्तो चिज हो कि त्यसलाई आकृति मात्रै बदलिरहेको छ, त्यो सुन कहिले चाहिँ तपाईँ हराउँदैन, नेपालै घुमिरहेको छ। अनि त्यो सबैको घर घरमा तपाईँ हामी जोसुकैसँग पनि आफ्नो स्तर अनुसारको धेरै थोरै सुनहरू जसकोसँग पनि छ। अनि बजारमा चाहिँ नयाँ किन्न कठिनाइ भयो भने त्यही पुरानो रियुज भइरहेको हुन्छ, त्यसको आकृति बदलेर।
त्यसले कारोबार चाहिँ देखिने भयो, तर सुनको
तर सुन चाहिँ ब्याङ्कमा रोकियो, कुनै चिजबाट कमी भयो भनेर धेरै समस्या चाहिँ खाद्यान्न अभाव जस्तो चाहिँ तपाईँको चाहिँ त्यो लाग्ने त्यो होइन। त्यसले चाहिँ बजारलाई रोकिँदैन, कठिनाइ पर्छ तर रोकिँदैन। जस्तो कि म एउटा सन्दर्भमा अहिले तपाईँलाई नयाँ कुरा चाहिँ भन्छु, धेरैले नबुझेको कुरा रहेछ। मैले अस्ति सरकार एउटा मिडियामा पनि पाएको थिएँ। हामीले सरकारी निकायबाट 10 वर्षको चाहिँ एउटा हिसाब निकालौँ। सरकारले 2063देखि 2073सम्म वैध रूपमा चाहिँ तपाईँको सुन कति आयात गरे होला, जस्तो राष्ट्र ब्याङ्कले चाहिँ हामीलाई दैनिकमा त्यो सुन आयात गरेको यहाँ आएको युज गरेर सकिने होइन नि त। तपाईँ हाम्रो घाँटीमा सिक्री होला, आइमाईको चाहिँ चुराको रूपमा होला, नेक्लेसको रूपमा होला, होइन, औँठीको रूपमा होला, त्यो सबै युज नै भइरहेको हुन्छ। कसैको चाहिँ गरगहना बनाएर ब्याङ्कमा होला, कसैले काँचो सुन 8-10 तोला चाहिँ नि आफ्नो सेभिङको लागि राख्या होला, त्यसको रूपमा हुन्छ त्यो। त्यो कुनै चाहिँ पेरिसेबल चिज होइन, त्यो रोटेसन भइरहेको हुन्छ। कहिले चाहिँ मेरो चाहिँ नि अब
तपाईँले यसो भनिरहँदा त धेरै जस्तो सुन त युजै भइरहेको रहेछ नि त होइन, त्यो खाली बेचा छैन।
युजै भइरहेको रहेछ। त्यसैले अरूले नबुझ्दाखेरि 15 किलो सुन त चाहिँ अहिले त 18 किलो सुन, हिजो अस्ति त 18 किलो सुन त दैनिक चाहिएको रहेछ नि त। तपाईँहरूले ब्याङ्कमा चाहिँ दिनमा 18 किलो सुन किनेको त देखिँदैन, 1 किलो 1-2 किलो मात्रै बिक्री भइरहेछ भने देख्छु, अरू सुन कहाँबाट आयो भन्दाखेरि म कुरा गर्छु, हामीसँग सबैसँग सुन छ अरे।
यो तपाईँले मणिरत्नजी जस्तो अब यो सुनको यो अलिकति तपाईँले बुझाइदिनु भयो, त्यसको लागि धन्यवाद।
हजुर हजुर
तर त्योभन्दा बढ्ता अवैध सुनको पनि कुराहरू सुनिन्छ नि, त्यो भनेको चाहिँ के हो फेरि?
हजुर सुनिन्छ। अब मलाई अवैध सुनको विषयमा के लाग्छ भने, जस्तो तपाईँलाई अवैध सुनको जति जानकारी छ तपाईँले भनेपछि मात्र मलाई जानकारी हुने। चोर पुलिसहरूले कहीँ अवैध सुन समायो भन्छ, त्यो पछि मात्रै मैले जानकारी पाउँछु। ए अवैध सुनले पनि बजारमा चाहिँ केही आपूर्ति गरिरहेको हो कि भन्ने शङ्का हुन्छ। किन एकदम अफुक भइरहेको हुन्छ, कहिले सुनै किन्न पाएको हुँदैन बजारमा, कहिले बजारमा सुनै किन्न पाएको हुँदैन। अब पोहोर परार पनि हामीले 2500सम्म महँगो तिरेर सुन किन्न पर्ने बाध्यता थियो। त्यस्तो बेलामा चाहिँ अनि तस्करहरूले अवैध धन्दा गरेर त्यहाँ चाहिँ नि रातारात कमाउने बाटो चाहिँ नि पाएको हुन्छ भन्ने मैले पनि सुनेको छु, होइन। त्यसैले अवैध सुन कहाँबाट आइरहेको छ, बजारमा छ कि छैन, किन त्यसमा भिन्नता पनि हुँदैन।
तपाईँ एउटा जिम्मेवार महासङ्घको, सुनचाँदी व्यवसायीहरूको एउटा जिम्मेवार संस्था होइन, त्यसको महासङ्घको चाहिँ तपाईँ अध्यक्ष हुनुहुन्छ र धेरै पटक हामीले के सुन्छौँ भने सुनचाँदी व्यवसायीहरू अवैध सुन खरिद बिक्रीमा सामेल भएका सन्दर्भहरू, समाचारहरू पनि हामी आफैले पनि सुनिरहेछौँ।
हजुर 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 हजुर
तपाईँ आफै त्यो संस्थाको अध्यक्ष हुनुहुन्छ, तपाईँले त्यो यसबारेमा अलिक गहिरो अध्ययन गर्नुपर्ने होइन र?
अध्ययन गर्न पाए त एकदम इन्ट्रेस्ट थियो मलाई, कसरी गर्ने हो त्यो मैले एकचोटि सिक्न परेको छ। त्यो तस्करीको सुन भने कहाँबाट आउँछ, कस्तो कलरको हुन्छ, बजारमा कसरी आउँछ, मैले पनि अध्ययन गर्न पाए हुन्थ्यो जस्तो लाग्छ।
तपाईँहरूले खरिद नगरे त तस्करले ल्याउने थिएन, जस्तो तस्करले व्यक्तिलाई त सुन बेचिरहेको छैन, किनकि त्यो सुन त उनीहरूले चक्लेटको आधारमा केहीको त्यो आकारमा ल्याउलान् होइन, गहनाकै आकारमा त सुन पक्कै ल्याउँदैनन् तस्करले।
होइन,
अनि त्यो सुन त तपाईँहरू मार्फतै गहना बन्ने हो नि होइन?
हामीले कसरी चिन्ने त्यो एकचोटि थाहा पाउनु पर्यो। बजारमा मानौ चाहिँ नि अब अस्तिको नाकाबन्दीको विषयमा चामल किन्न गएँ मैले, त्यो बजारमा चामल कहाँबाट ल्याएर बेचिरहेछ मैले जान्ने कुरा होइन। मलाई त चामल चाहिएको छ, भात पकाएर खानु परेको छ, पैसा तिरेर।
तर तपाईँहरूलाई व्यवसाय तस्करहरूले व्यवसायलाई नदिकन त त्यो ग्राहकसम्म त पुग्ने अवस्था आएन नि त, सिधै ग्राहकलाई त बेच्दैन होला नि त व्यवसाय।
सुनमा पनि त्यही हो। तस्करीले 10 किलो सुन आउँदाखेरि चाहिँ हामीलाई व्यवसायीलाई चाहिँ तस्करीले सुन बेच्न ल्याउने होइन, यो कुरा चाहिँ स्पष्ट होस्। सुन बजारमा टुक्रा टुक्रा भएर 1-2 तोलाको विषय, 1-2 टुक्राको हिसाबमा चाहिँ टुक्रा टुक्रा गरेर चाहिँ बेच्या हुन्छ। त्यसमा तस्करीको सुन कुन हो न तस्करीको सुन कुन हो भन्ने थाहा हुँदैन, एउटै क्वालिटी, एउटै कलरको, एउटै प्राइस हुन्छ। अनि कसरी थाहा पाउने एकचोटि मलाई चाहिँ मैले पनि जान्न खोजिरहेको 5 वर्ष 5-6 वर्ष तस्करी जब अब म तस्करीको सुन कस्तो हुन्छ एकचोटि जान्न पाए हुन्थ्यो, मैले पनि तपाईँहरूसँग चाहिँ केही त्यो हुन पाए हुन्थ्यो भने जस्तो के तस्करीको सुन
यसरी बुझौँ मणिरत्नजी, जस्तो अज्ञानतामै अथवा जानकारी नै नभइकन तस्करहरू सुन खरिद बिक्री भइरहेछ होइन, त्यसमा व्यवसायी पनि संलग्न छन्, ग्राहक पनि संलग्न छन्, तस्करी पनि संलग्न छन्, तर चेतना छैन कि यो तस्करको सुन हो?
तपाईँकै टेबलमा यहाँ चाहिँ पहिला चाहिँ तपाईँको चाहिँ पुलिस प्रशासनको चाहिँ गण्यमान्य चाहिँ जिम्मेवार व्यक्ति म होइन, एकजना अर्को महासङ्घको बस्दै कुरा गर्दाखेरि आएको थियो, तस्करीको सुनमा साना मान्छे भन्दाखेरि ठुलो मान्छेदेखि माथिदेखि संलग्न छन्, त्यसैले चाहिँ कन्ट्रोल गर्न गाह्रो हो। स्पष्ट चाहिँ सम्बन्धित निकायले नै बोलिसकेको छ।
तपाईँहरू पनि सुन चाँदी व्यवसाय आफैमा ठुलो हो नि होइन र?
हामी उपभोक्ता हौँ, व्यापारी होइन। सुन चाँदी व्यवसायी महासङ्घ भनेको यस्तो चिज हो कि त्यसमा चाहिँ 50वटा जिल्ला सङ्गठन आबद्ध छन्। त्यसमा एउटा नाकको फुली बनाउने कालीगढदेखि लिएर चाहिँ बजारमा बसेर सुन बेच्ने, टुक्रा टुक्रा गरेर सुन बेच्नेसम्म चाहिँ संलग्न छन्, तस्करहरू होइन। हामी बजारमा सुन किनेर, ब्याङ्कमा सुन किनेर गरगहना बनाएर ज्याला लिएर चाहिँ खान्छौँ, अथवा चाहिँ सुनको कारोबार गरेर दुई पैसा नाफा लिएर खान्छौँ। त्यो रातारात करोडौँ रुपियाँ कमाउनेपट्टि हाम्रो ध्यान गयो भने किन घन ठोकिराख्थ्यौँ हामी? त्यसमा अर्कै निकाय संलग्न होला। त्यसमा नेपाल सरकारले बडा गम्भीर हुनुपर्छ।
तपाईँले यति राम्रोसँग यति मिठोसँग कुरा गर्नुभयो, तर यसो भनिरहँदा पनि सुन व्यवसाय नै पटक पटक बदनाम हुने त गरेको छ नि होइन?
सुन व्यवसाय बदनाम भएन, सुन व्यवसायीलाई सरकारले सुन दिन सकेन र सुन व्यवसायीले बजारमा किनेको सुन तस्करीको हो भनेर हामीलाई आरोपी छ। बुझ्नुभयो तपाईँले? सुन व्यवसायीले सुन कहाँबाट पायो त? बजारमा किन्ने हो। अब ब्याङ्कले ल्याएको सुन चाहिँ बिक्री नभएर चाहिँ अब चाहिँ बजारबाट किनेर उपभोक्ताहरूले काम गरेर यो व्यवसायीहरूले काम गरिरहेछ, त्यो चाहिँ तस्करीको हुन सक्छ भन्ने आशंका हो। व्यवसायी आफै गएर तस्करी गरेको तपाईँले कहीँ पनि प्रमाण पाउनु भएको छैन। हामीले पनि थाहा हुने एउटा संयन्त्र बनाइदिनु पर्छ।
तर तस्करीको सुन खरिद गर्नु पनि आफैमा एउटा अपराध त होला नि त नेपाल सरकारको कानुन अनुसार होइन?
अपराध हेर्नुहोस्, तपाईँ हामीले एउटा केही चिज गरौँ, एउटा चाहिँ औषधि नै गरौँ, तपाईँले बिल तिरेर ल्याएको औषधि तपाईँ हाम्रो मुखमा पर्यो, त्यो वैध मानिन्छ। त्यो औषधि पसललाई औषधि कहीँ कहीँबाट चाहिँ तपाईँको बिल नभएको चाहिँ औषधि परेको हामीले किनेर खा भने हामी समेत चाहिँ एउटा अवैध हुन्छ। हामीले औषधि किन्दा कसरी चिन्ने? बिरामी भएर चाहिँ औषधि किन्न गएको छु औषधि पसलमा, उसले कुन सुन दियो, उसले के व्यापार गर्यो, हामीले खोज्न सक्छौँ। सुन व्यवसाय पनि अहिले त्यही हो। हामी कहाँ चाहिँ 22,000 सुन पसलमा किलोका किलो सुन किन्ने भनेको दुई चारजना मात्रै हुन्छ।
भनेपछि यो तस्करको चेनलाई नै कन्ट्रोल गर्नलाई चाहिँ नेपाल सरकार सक्रिय हुनु पर्यो।
नेपाल सरकारले चाहिँ एकदम गम्भीर हुनुपर्छ। हामी 24 घन्टा हामी सहयोगीको रूपमा भूमिका निर्वाह गर्न चाहन्छौँ। हामी के चाहन्छौँ भने नेपाल सुन चाँदी व्यवसायी महासङ्घ भनेको नितान्त चाहिँ तपाईँको सुन चाँदीसँग व्यवसाय गर्ने चाहिँ व्यवसायीहरूको महासङ्घ हो। उनीहरूले तस्करीको सुन भनेको चाहिँ हातले छुने त होइन, कानमा सुन्नसम्म पनि नपर्छ भनेर हामीले चाहिँ प्रार्थना गरिरहेको छौँ। किन हामी त एउटा स्वच्छ दिनभरि चाहिँ एउटा मेहनत गरेर ज्याला कम गरेर खाने हो नि।
अब अलिकति फेरि अगाडिकै कुरामा फर्किन्छु।
त्यसमा हजुर
जस्तो राष्ट्र ब्याङ्कले भनौँ न ब्याङ्क मार्फत अहिले 18 केजी सुन तपाईँहरूले पाउनुहुन्छ, 15 केजी होइन, 15 केजी सुन तपाईँहरूले पाउनुहुन्छ, बजारलाई 18 केजी मिनिमम चाहिन्छ औषध रूपमा होइन?
15 25 किलो चाहिन्छ औसत रूपमा।
अब कसरी यसलाई भरतेल गर्ने? त्यही अब भइरा सुनै चल्छ भनेर बस्ने कि त्यसलाई सही एउटा दिशा लिने?
एकदमै एकदमै गम्भीर प्रश्न। यो चाहिँ जुन चाहिँ नि 15 किलो भयो, अहिलेको सन्दर्भमा बजार यस्तै भयो भने त 5-10 किलो मात्रै नपुग्ला, 5-7 किलो मात्रै नपुग्ला, त्यो जसरी पनि चल्छ, चल्या हुन्छ।
त्यो चाहिँ भइरहेकै सुनले चलिराख्ला।
किनभने चाहिँ नि एक तिहाई सुन त चाहिँ पुरानो गरगहना फिर्ता ल्याएर एक्सचेन्ज गरेर लाने चलन छ। एक तिहाई आपूर्ति त्यसरी चलिरहेको हुन्छ। जस्तो बजारमा सुन एकदम महँगो भयो, कहिलेकाहीँ क्वालिटीको पनि चाहिँ कुरा आइरहेको छ, कहिले महँगो पनि कुरा आइरहेको छ, कहिले किन्नै पाउँदैन भन्दाखेरि मान्छेले त्यसमा यो 8-10 वर्ष अगाडि चाहिँ बनाइराखेको राम्रै भए तापनि यही बिगारेर चाहिँ अहिले नयाँ गहना बनाऊ भन्ने कन्सेप्टमा आउँछ मान्छे। त्यही सुन 50,000मा ओर्लिदियो, बजारमा सुलभ रूपमा पाइन्छ, केही त्यसमा चाहिँ सिकायतहरू भएन भने आफ्नो सुन गरगहना हुँदाखेरि पनि गालो पगालेर बनाउनु पर्ने गरगहना हुँदाखेरि पनि अहिले सस्तोको बेलामा 2-4 तोला भए पनि किन्नु भन्ने मान्छेको मेन्टालिटी त्यो हुन्छ कि। त्यसैले चाहिँ बजारमा एकदम सर्टेज हुँदाखेरि आफ्नो घर घरमा भएको पुरानो गरगहनालाई नै चाहिँ एक्सचेन्ज गरेर त्यसलाई नै रियुज गर्ने चाहिँ बानी छ। अब मार्केटमा चाहिँ माग बढ्ने हो भने यो 15 किलोले पुग्दैन अवश्य पनि।
त्यसको के छ निदान, के छ निदान, के छ? अब
अब कोटा बढाउनु पर्छ राष्ट्र ब्याङ्कले। राष्ट्र ब्याङ्कले दिनको 15 किलोको सट्टा तपाईँको अहिले आएर चाहिँ नि 25 किलो गर्नुपर्ने हुन्छ। त्यो कोटा चाहिँ नेपालको संविधानको कानुन होइन, जहिले पनि चेन्ज गर्न सक्छ मार्केट वाच गरेर। मार्केटमा जे अवस्था छ, पहिला पनि 20 किलो थियो, 25 किलो थियो, पछि 15 किलो गर्यो।
यो कोटा तलमाथि गर्नको लागि चाहिँ तपाईँहरूसँग पनि उनीहरूले सरसल्लाह लिनुहुन्छ?
त्यो हाम्रो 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 चाहिँ नि मार्केटको हाम्रो चाहिँ नि सबै रिपोर्ट गरेर हामीलाई चाहिँ अबको चाहिँ बजारमा यो अवस्था हुन्छ, बढाउनु पर्यो भनेर हामीले रिक्वेस्ट गर्छौँ राष्ट्र ब्याङ्कमा। राष्ट्र ब्याङ्कले चाहिँ वाणिज्य मन्त्रालयमा चाहिँ फेरि चाहिँ त्यो अगाडि राख्छ अनि वाणिज्य मन्त्रालयले ल यो चाहिँ गरिदिँदा हुन्छ यति महिनाको लागि, त्यसपछि कति महिनाको लागि चाहिन्छ, कोटा बढाइदिए हुन्छ भनेर भनेपछि उनीहरूले चाहिँ त्यो कोटामा बढाइदिन्छ। त्यो चेन्जेबल हो त्यो कोटा भनेको।
लामो समयदेखि सुन व्यवसाय पनि आफै सम्हाल्नुहुन्छ तपाईँ, जस्तो सुरक्षाको दृष्टिकोणले चाहिँ कतिको सहज छ अहिले सुन व्यवसायीहरूलाई?
हजुर, एकदम जति हुनपर्ने छैन, पहिलाभन्दा इम्प्रुभ अवश्य छ सुरक्षामा, तर जति हुनुपर्ने छैन।
कति हुनुपर्ने हो सुन व्यवसायको सुरक्षा?
जस्तो नेपाली जनताले अब राजधानी जस्तो ठाउँमा तपाईँ हाम्रो चाहिँ घर परिवार चाहिँ कहीँ गली गालीमा तपाईँको गरगहना लाएर हिँड्यो भने त्यो गरगहनासहित घर फर्कन सक्छ कि सक्दैन, त्यो डर हुन्छ। त्यसैले तपाईँ हाम्रो चाहिँ घरका आइमाईहरू देखिने गरी अहिले चाहिँ 1-1.5 तोलाको सिक्री पनि लाएर हिँड्न सक्दैनन्। बस टेम्पोमा छिन्ने, बाटोमा हिँड्दा मोटरसाइकलबाट चाहिँ हुकिङ गर्ने, होइन, पिटेर चाहिँ खोज्ने। अब 5-6 वर्ष अगाडि त बिहान 5-6 बजे चाहिँ पशुपति जाने, जाडोमा पशुपति जाँदाखेरि चाहिँ मान्छेहरूलाई लुटेको अवस्था छ, एकातिर पिटेर सबै गरगहना सिक्री। त्यसलाई कसरी अब चाहिँ राजधानी जस्तो ठाउँमा यस्तो अवस्था थियो, 100% सेफ कहीँ पनि नहोला, त्यो हामीले पनि थाहा छ।
यो चाहिँ सुनको बिक्री पछिको सर्वसाधारणमा भएको पीडा जसले गर्दा सुन व्यवसाय पनि असरमा परेको छ, असरमा समस्या।
सरकारलाई चाहिँ त्यो गर्छौँ। हो छ, व्यवसाय पनि फेरि समस्यामा छन्।
तर व्यवसाय आफ्नै सुरक्षाको सन्दर्भमा चाहिँ के छ?
व्यवसायहरूको के छ भने पहिला व्यवसायहरूको पनि कमी कमजोरी र सुरक्षा नीतिको पनि कमी कमजोरी दुवैपट्टिको लिकेजले गर्दाखेरि सुन पसलेहरू धेरै चाहिँ कहीँ चाहिँ सुन पसलेहरूलाई हत्या गरिएको, कहीँ पसलबाट चाहिँ घरसम्म सामान लग्दाखेरि पनि चाहिँ त्यो हत्या गरेर लुटेको, त्यस्ता घटनाहरू चाहिँ नि धेरै ज्यानै गुमाउनु परेको घटनाहरू पनि भएको थियो। त्यो घटना पनि अहिले कम छ। अहिले के छ त,
यो कम चाहिँ जस्तो मणिरत्नजी सुरक्षा व्यवस्था सुदृढ भएर कम भयो हो कि जस्तो लुटेराहरूले प्रयास नगरेर कम भयो?
होइन, दुवै पक्ष अहिले चाहिँ एकदम चाहिँ यसमा चाहिँ अलिक सेन्सिटिभ छ। सुरक्षा नीतिसँग सुनचाँदी व्यवसायीहरूको चाहिँ अहिले धेरै चाहिँ तपाईँको नजिक नजिकको चाहिँ तपाईँको निरन्तर रूपमा चाहिँ यो कुनै कुनै समस्या पर्दाखेरि हाम्रो चाहिँ छलफल कार्यक्रम, त्यसमा अब के गर्दा हुन्छ, कसो गर्दा हुन्छ भन्ने हिसाबले पनि सुरक्षा नीतिले पनि धेरै आफ्नो चाहिँ यसमा चाहिँ सुन चाँदीमा सुरक्षा दिनलाई इम्प्रुभ सक्रियता बढाएको छ भने व्यवसायीले पनि हामीले सङ्घको मार्फतबाट व्यवसायीले यो किसिमको लापरवाही गर्न हुँदैन।
सक्रियता बढा छ।
जस्तो कि चाहिँ तपाईँको पसलबाट घरमा चाहिँ सामान ओहोरदोहोर हुँदाखेरि सुनसानको समयमा हुनु भएन, एक्लैले लग्न भएन, एकैचोटि लग्न भएन। पहिला त चाहिँ पसलबाट घरमा सामान लग्थ्यो, ब्यागमा राखेर लग्थ्यो, अनि त्यहाँ पिटपाट गरेर झोला नै चाहिँ गर्दाखेरि पसलको पुँजी नै चाहिँ त्यसरी गरेको पनि अवस्था छ। त्यस्तो होइन, पसलमै चाहिँ बरु चाहिँ तपाईँको 5 लाखको सेफ राख्ने होइन, पसलमा तपाईँको 10 करोडको लगानी छ भने चाहिँ तपाईँको चाहिँ करोडको पनि चाहिँ सुरक्षा नीति अपनाउनु पर्छ तपाईँको, होइन। तपाईँको सुन पसल खोल्ने तपाईँको चाहिँ 200को ताल्चा चाहिँ लाएर त भएन नि त। यस्तो यस्तो चाहिँ हामीले सङ्घबाट पनि सुरक्षाको विषयमा धेरै एलाउड गराएको हुन्छौँ। बाहिर के सिसी क्यामेरा, भित्रै CC camera, lock system, shutter सिस्टममा राम्रो सेफिङ, पसलमैबाट बाहिर सामान लग्न भएन, पसलमै बरु चाहिँ तपाईँको 1 लाखको सुरक्षा नीतिको सट्टा 10 लाख खर्च गरौँ, त्यसले गर्दा हाम्रो जीवन पनि सेफ हुन्छ, पुँजी पनि सेफ हुन्छ। यस्तो चाहिँ उनीहरूलाई एलाउड गराउने चाहिँ एक पक्षबाट भइरहेछ भने सुरक्षा त्यो
लुटेराबाट हुने सुरक्षा अथवा भनौँ न गलत तरिकाले हुने अपराधहरूको बिचमा चाहिँ सुरक्षा भयो। तपाईँहरू आफै प्रहरी प्रशासनबाट चाहिँ कतिको सुरक्षित हुनुहुन्छ?
त्यसमा पनि अहिले अलिअलि समस्या छ। के समस्या भने
जस्तो यो सधैँ विवादमा रहिरहने, अप्ठ्यारोमा रहिरहने कुरा हो नि।
कहिलेकाहीँ चाहिँ हामीलाई अहिले कस्तो समस्या छ भने यो धेरै पुरानो समस्या होइन, यही वर्षको समस्या हो। एकजना व्यापारीले, हाम्रो व्यवसायीले ब्याङ्कबाट चाँदी किनेर ल्यायो। ब्याङ्कबाट चाँदी किन्ने भनेको 10-20 तोला किन्न पाइँदैन। त्यहाँ 30 किलोको एउटा चाहिँ नि ब्याग हुन्छ, 25 किलोको एउटा ब्याग हुन्छ चाँदीको। पहिला जस्तो ठिक्का होइन, ठिक्का काट्न गाह्रोले गर्दा अहिले चामल दाना जस्तो आउँछ। अब त्यो किनेपछि त्यो एकै व्यवसायले युज गर्न सक्ने होइन। अनि त्यो व्यवसायीले कति बेच्छ त, कसैलाई 1 किलो, कसैलाई 2 किलो, त्यो हामी पसल गरेर राखेका मान्छेलाई बेच्ने हो आवश्यकता अनुसार। ब्याङ्कबाट चाहिँ नि 30 किलोको चाहिँ एउटा झोला नै किन्छ। अनि त्यो सन्दर्भमा चाहिँ तपाईँको चाहिँ नि एउटा व्यापारीबाट अर्को व्यापारीसँग 10 किलो कि कति चाँदी किनेर लगिराखेको बेलामा पुलिसले एरेस्ट गरेर चाहिँ लगेर त्यसको कुरा हुँदै थियो होइन। ब्याङ्क भने चाँदी भनेको त चाहिँ यहाँ तस्करबाट आएको त तपाईँ हामीले अहिलेसम्म सुन्या त छैन नि। सुन तस्करी सुन्छ, चाँदी तस्करी भएर आएको भनेको तपाईँ एउटा मिडियाको त्यत्रो एक्सपर्ट मान्छे सुन्नु भएको छ कहिले? म पनि सुन चाँदीको महासङ्घको एउटा चाहिँ प्रेसिडेन्टको हिसाबमा काम गरिरहेको छु मुलुकभरि, मैले पनि सुन्न पाएको छैन। तस्करबाट आएको होइन भन्ने त पुलिस प्रशासनलाई थाहा थियो नि त, कसैलाई पनि। त्यो त ब्याङ्कैबाट किनेर ल्याएको भन्ने थाहा थियो नि, त्यो किन खोज्न पर्ने?
एकजना मान्छे, एकजना व्यापारीले 10-15 किलो किनेर ल्याएको थियो, बिचैमा चाहिँ तपाईँको सिआइडी परेर यो चाँदी कहाँबाट ल्याएको भने मैले किनेर ल्याएको एउटा व्यापारीको, ल बिल छ मेरो साथमा छैन, साउसँग छ, ल्याइदिन्छु, त्यो कुरा छैन भनेर ल सिधै लगेर चाहिँ बेलुका चाहिँ तपाईँको राजस्व अनुसन्धानमा दर्ता गरिदियो। राजस्व अनुसन्धान अहिलेसम्म त्यो केस चलिरहेछ। त्यसरी व्यवसाय चल्छ।
जस्तो त्यति क्लियर कुरामा पनि केस किन यति लामो चलिरहेको? तपाईँहरू महासङ्घले त्यसमा पहल गर्ने अथवा अरूले पहल गर्नुपर्ने अवस्था होइन।
यसमा यति एउटा चाहिँ नि हामीले हाम्रो लागि दुःख लाग्छ कि नेपाल सरकारको संयन्त्रभित्र चाहिँ पनि चाहिँ कोअर्डिनेसन छैन। अब हामीले त्यहाँ राजस्व अनुसन्धानमा बुझाइसकेपछि राजस्व अनुसन्धानलाई चाहिँ पुलिसले बुझाउन साथ तपाईँले लिनुपर्छ र त्यो त अपराधिक अथवा चाहिँ कुनै अनैतिक भयो भने बुझेर लिन पर्यो, कारबाही चलाउनु पर्यो। यो त त्यसमा तपाईँले एकचोटि चाहिँ त्यो तपाईँको पक्षले एकचोटि विचार गर्नु पर्दैन भन्दा हामी कहाँ त कुनै केस दर्ता गर्न साथ हामीले कारबाहीमै लग्नुपर्छ, मुद्दा नै चलाउनु पर्छ। के हो नेपालको नीति कानुन चाहिँ तपाईँ हामीले अलिक बुझ्नै गाह्रो। यो भनेको देशभरि नै समस्या भइरहेछ।
हजुर मणिरत्नजी, हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, मलाई पनि यो चाहिँ नि केही महत्त्वपूर्ण कुराहरू चाहिँ नि अगाडि राख्ने मौका दिइदिनु भएकोमा न्युज 24 लाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष मणिरत्न शाक्य। उहाँसँग हामीले नेपालमा सुन व्यापारको व्यवसायको पछिल्लो अवस्थाको बारेमा कुराकानी गऱ्यौँ। आजको बीज टक यति नै। नमस्कार।